ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतीकरणको विषय छ भोजन पोषण अन्तर्गतको स्वास्थ्यकर भोजन र आचार संहिता। मानव जीवनको आधार मात्र होइन, स्वास्थ्य दीर्घायुको मूल आधार पनि भोजन हो। शरीरले जस्तो ऊर्जा र पोषण पाउँछ त्यस्तै अनुसार हाम्रो मानसिक, शारीरिक र आत्मिक स्वास्थ्य निर्धारण हुन्छ। भोजनको मात्रात्मक र गुणात्मक सन्तुलन, सही समय र उचित आचार व्यवहारले मात्र शरीरलाई बलियो बनाउँछ, मनलाई शान्त राख्छ र जीवनलाई सन्तुलनपूर्ण बनाउँछ। आजको हाम्रो प्रस्तुतीकरणको उद्देश्य भोजनको आचार संहिता, भोजन योजना, युक्ताहार एका उपायहरू प्रस्तुत गर्न। हामीले सिक्नेछौँ कि केवल खाना खाएर पुग्दैन, तर सन्तुलित, गुणात्मक र मानसिक शुद्धता सहितको भोजनले मात्र शरीर र मनको पूर्ण स्वास्थ्य सुनिश्चित गर्छ। यो ज्ञान हामीलाई व्यक्तिगत स्वास्थ्य मात्र नभई सामाजिक र पारिवारिक स्वास्थ्यमा पनि योगदान पुर्याउँछ। साथै भोजनको आचार संहिता र योजना पालन गर्दा रोग प्रतिरोध क्षमता बढ्छ, मानसिक शान्ति प्राप्त हुन्छ र जीवनमा सकारात्मक ऊर्जा आउँछ। यसैले सन्तुलित र सही आहार आचार अपनाउन आजको आवश्यकता हो। भोजन आचार संहिता। भोजन केवल पेट भर्ने माध्यम मात्र होइन, जीवनको सम्पूर्ण स्वास्थ्य र सन्तुलनको आधार हो। आहार आचारले हामीलाई खाना खाने तरिका, समय, मात्रा र मानसिक अवस्था सम्हाल्न सिकाउँछ। सही हात धुने, स्वच्छ स्थानमा भोजन गर्ने, शान्त मनले र आभार व्यक्त गर्दै खाना खाने र अत्यधिक नखाने जस्ता नियमहरूले मात्र हाम्रो पाचन प्रणाली, शारीरिक स्वास्थ्य र मानसिक शान्ति कायम रहन्छ। यसले व्यक्तिगत स्वास्थ्य मात्र नभई सामाजिक र पारिवारिक स्वास्थ्यमा पनि योगदान पुर्याउँछ। युक्ताहार। सन्तुलित भोजन भन्नाले शरीरलाई आवश्यक सबै पोषक तत्त्व उचित मात्रा र सन्तुलनमा प्राप्त गर्नु हो। यसमा अन्न, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स, चिल्लो पदार्थ र पानीको उचित मात्रामा समावेश हुन्छ। युक्ताहारले मात्र तौल नियन्त्रण, रोग प्रतिरोध क्षमता, मानसिक शान्ति र दीर्घायु सुनिश्चित गर्न सक्छ। दैनिक भोजनमा फलफुल, सागसब्जी, दाल, अन्न र प्रोटिनको सन्तुलन कायम राख्दा शरीरलाई शक्ति र मनलाई शान्ति मिल्छ। परिचय। मानव जीवनको आधार मात्र भोजन होइन, यो हाम्रो शारीरिक, मानसिक र आत्मीय स्वास्थ्यको मूल आधार पनि हो। हाम्रो शरीरलाई आवश्यक ऊर्जा र पोषण तत्त्व मात्र प्राप्त भएन भने शरीर कमजोर हुन्छ, रोग लाग्ने सम्भावना बढ्छ र मानसिक शान्ति घट्छ। सही प्रकारको भोजनले हाम्रो जीवनशैलीमा सन्तुलन र दीर्घायु सुनिश्चित गर्दछ। भोजन आचार र योजना। सिर्फ खाना खानु मात्र पर्याप्त छैन, त्यसलाई आचार र योजना अनुसार ग्रहण गर्न आवश्यक छ। भोजनको समय, मात्रा, गुणस्तर र मानसिक अवस्था नियन्त्रण गर्दा मात्र पाचन, ऊर्जा स्तर र स्वास्थ्य सन्तुलनमा रहन्छ। योजना अनुसारको भोजनले शरीरलाई आवश्यक पोषण दिन्छ र मानसिक तनाव कम गर्छ। युक्ताहार। सन्तुलित पोषण अथवा युक्ताहार बुझ्नाले हामी दैनिक जीवनमा स्वस्थ आहार अपनाउन सक्षम हुन्छौँ। सही सन्तुलनमा पोषण प्राप्त हुँदा मानसिक शान्ति, रोग प्रतिरोध क्षमता र शारीरिक शक्ति बढ्छ। यसैले भोजन केवल पेट भर्ने प्रक्रिया नभई जीवनलाई सन्तुलित र स्वस्थ बनाउने उपाय पनि हो। भोजनको आचार संहिता। भोजनको आचार संहिता भन्नाले हामीले खाना खाने तरिका, समय, मात्रा र मानसिक अवस्थासँग सम्बन्धित नियमहरू बुझ्नु हो। यी नियमहरूले शरीर र मनको स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्छ। आज हामी 20 महत्त्वपूर्ण बुँदा मार्फत सही भोजनको आचार सिक्नेछौँ। बुँदा 1 देखि 5 सम्म। हात धुने, स्वच्छता, रोगबाट जोगिनको लागि शुद्ध स्थान, सफा वातावरणमा भोजन गर्दा स्वास्थ्य लाभ हुन्छ। समय पालन, नियमित समयमा खाना खाँदा र पाचन राम्रो हुन्छ। सन्तुलित मात्रा, अत्यधिक वा कम नगरी आवश्यक मात्रामा खाने, शान्त मन, क्रोध वा बेचैनीमा नखाँदा मानसिक शान्ति कायम हुन्छ। सुरुका यी 5 बुँदा व्यक्तिगत स्वास्थ्य र मानसिक शान्ति कायम राख्न अत्यन्तै महत्त्वपूर्ण छन्।
सफा हात र स्वच्छ वातावरणमा भोजनले शरीरलाई पोषण ग्रहण गर्न सजिलो बनाउँछ। बुँदा 6 देखि 10। आभार व्यक्त गर्ने, भोजनको महत्त्व र प्रयासको सम्मान गर्ने, अनुशासन, खाना सुरु भएपछि कुरा कम गर्ने, ध्यान लगाउने, खानामै ध्यान लगाउने, पौष्टिक खाना, शरीरलाई आवश्यक पोषण दिने, मौसम अनुसारको खाना, सिजन अनुसार खाना छनौट गर्ने, स्वादमा संयम, अत्यधिक मसला वा चिनी सेवन नगर्ने। यी 5 बुँदा 6 देखि 10 सम्मको बुँदाहरू भोजनमा अनुशासन र सन्तुलन कायम राख्न मद्दत गर्छ। स्वाद र पौष्टिकता सन्तुलित हुँदा शरीर र मन दुवै स्वस्थ रहन्छ। बुँदा 11 देखि 15 हितपूर्वक खाना नियमअनुसार थालमा राख्ने, राम्रो चपाउने, राम्रोसँग चपाएर खाने, अत्यधिक तेल घिउ नगर्ने, सन्तुलन कायम राख्ने, नियमित पानी पिउने, शरीरलाई हाइड्रेट राख्ने र ध्यानपूर्वक खाने र खाना खाँदा मन लगाएर खाने। यी बुँदाहरूले भोजनलाई स्वस्थकर र पचाउन सजिलो बनाउँछ। पानीको पर्याप्त मात्रा र ध्यानपूर्वक खाने बानीले शरीर र मनलाई सन्तुलित राख्छ। अब बुँदा 16 देखि 20 सम्मको अत्यधिक खानेकुरा छोड्ने, पेट भरिसकेपछि नखाने, सन्तुलित स्वाद, मिठो, तिखो, अमिलो, नुनिलो यी सन्तुलित रूपमा खाने, जीवनशैली अनुसार खाने, उमेर, काम, स्वास्थ्य अनुसार मात्रा तय गर्ने, कुन उमेरमा कुन स्वास्थ्यको हिसाब छ त्यही अनुसार गर्ने, मानसिक शुद्धता, भोजन अघि ध्यान प्रार्थना गर्न सकिन्छ, शान्तिपूर्वक भोजन समाप्त गर्ने, खाना खाएपछि शान्तिको अनुभव गर्ने। यी अन्तिम 5 बुँदा मात्रा नियन्त्रण, मानसिक शुद्धता र जीवनशैलीसँग मेल खाने भोजनलाई दर्शाउँछ। यसले स्वास्थ्य, दीर्घायु र मानसिक शान्ति सुनिश्चित गर्छ। भोजन गर्दा ध्यान दिनुपर्ने कुराहरू, यो पनि महत्त्वपूर्ण कुरा हो। सन्तुलित र स्वस्थकर भोजन केवल खानामा मात्र निर्भर हुँदैन। यसका लागि सही योजना र ध्यान अत्यन्त महत्त्वपूर्ण छ। आज हामी 20 वटा महत्त्वपूर्ण बुँदा मार्फत दैनिक र साप्ताहिक भोजन योजना गर्न ध्यान दिनुपर्ने कुराहरू सिक्नेछौँ। 1 देखि 5 सम्म दैनिक भोजन तालिका बनाउने, बिहान, दिउँसो, बेलुकी नियमित समयमा खाना खाने, साप्ताहिक योजना, सिजन अनुसारको भोजन सामग्री तयार गर्ने, उमेर अनुसार बच्चा, युवा, वृद्धका लागि फरक फरक भोजनहरू तयार गर्ने र पोषणहरू गर्ने, स्वास्थ्य अवस्था, रोग वा कमजोरी अनुसार परिवर्तन गर्ने, पोषण सन्तुलन, प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, मिनरल यिनीहरू मिलाएर भोजन तयार गर्ने। यी 5 बुँदाहरू दैनिक र साप्ताहिक भोजन योजना बनाउँदा आधारभूत कुराहरू हुन्। उमेर, स्वास्थ्य र पोषण आवश्यकता अनुसार योजना तयार गर्नु जरुरी छ। बुँदा 6 देखि 10 सम्म पानीको मात्रा, दैनिक पर्याप्त पानी पिउने, फलफुल दैनिक 2-3 प्रकारको फल खाने, सागसब्जी, हरियो तरकारी पर्याप्त मात्रामा खाने, अन्न चामल, गहुँ, मकै आदि खाने, दाल, प्रोटिन, शाकाहारीले मांसाहारी हुनेहरूले सोही बमोजिम खाने। यदि यी बुँदाहरूले हाम्रो भोजनलाई पोषणयुक्त र स्वस्थकर बनाउँछ। पानी, फलफुल, सागसब्जी र प्रोटिन पर्याप्त मात्रामा आवश्यक छ। बुँदा 11 देखि 15 सम्म नुन र मसलालाई सीमित प्रयोग गर्ने, खाना पकाउँदा पोषण बचाउने, कम तेल घिउहरू प्रयोग गर्ने, स्न्याक्स, जङ्क फुडहरू सीमित मात्रामा लिने, नियमित समयमा नै गर्ने, क्यालोरीको ध्यान राख्ने, दैनिक आवश्यकता अनुसार भोजनको समय पर्याप्त अन्तरालमा खाना खाने। यी बुँदाहरूले खानाको गुणस्तर, स्वास्थ्यमा ध्यान दिन सिकाउँछ। मसला कम गर्ने, सही पकाउने तरिका अपनाउने, जङ्क फुडहरू सीमित गर्ने महत्त्वपूर्ण छ। अन्तमा 16 देखि 20 सम्म मानसिक अवस्था, तनाव, चिन्ता कम राखेर खाने नगर्ने, मौसम अनुसार गर्मी चिसो अनुसार खाना चयन गर्ने, शाकाहारी मांसाहारी सन्तुलन आवश्यकता अनुसार लिने, भोजनको भिन्नता, एकै प्रकारको भोजन निरन्तर नखाने, भोजनको आनन्द, स्वाद, रङ, प्रस्तुति शान्त मनसँग खाने। अन्तिम 5 बुँदा मानसिक शान्ति, भिन्नता र भोजनको आनन्दसँग सम्बन्धित छन्। खाना केवल पोषणको स्रोत मात्र होइन, खुसी र सन्तुलनको साधन पनि हो। युक्ताहार। यी तत्त्वहरू मिलेर हाम्रो शरीरको सम्पूर्ण पोषण सुनिश्चित गर्छ। अन्नले ऊर्जा दिन्छ, प्रोटिनले मांसपेशी निर्माण गर्छ, भिटामिन र मिनरल्सले रोग प्रतिरोध क्षमता र हड्डी मजबुत बनाउँछ। पानी पर्याप्त मात्रामा पिउनु स्वास्थ्यको लागि अत्यन्त आवश्यक छ। प्लेट मेथड अनुसार थालको आधा भाग तरकारीले भरिएको हुनुपर्छ, 1/3 भाग अन्न भात र बाँकी भाग प्रोटिन तथा फलफुलको लागि छुट्याइएको हुनुपर्छ। यसरी सन्तुलित भोजन ग्रहण गर्दा शरीरलाई आवश्यक पोषण प्राप्त हुन्छ र मानसिक शान्ति पनि कायम हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमस्कार।